बुढा, भोलिदेखि त हजुर पनि अफिस जानुहुन्छ। बाबु त झन् आजैदेखि काम खोज्न जान्छु भाउजू भन्दै हुनुहुन्थ्यो। मैले आज एक दिन थकाइ मार्नु भनेर राखेकी छु। दाजुभाइ नै काममा गएपछि म त बिहानदेखि एक्लै हुन्छु है घरमा।
के गर त बुढो, तिमीलाई पनि मेरै अफिस लिएर जाउँ त?
के कुरा गर्नुभयो बुढा, छोरी लिएर हजुरको अफिसमा जान्छु होला त म।
के गर्नु त बुढो, तिमी यहाँ एक्लै हुँदा मलाई पनि के गरेर बसेकी होलिन्, न छोरीले पो दुःख दिन् कि जस्तो लागेर ध्यानै यतै हुन्छ। तिमीलाई पनि यहाँ एक्लै बस्न गाह्रो हुन्छ, बरु दुवैजना अफिस जाउँ, ढुक्कै हुन्छ। जाउँ है बुढो।
जिस्किनुहुन्छ हजुर पनि, बसिहाल्छु नि म घरमा।
के गर्नु त बुढो, के गर्नु? आमा बुझ्ने भइदिनु भएको भएदेखि तिमीलाई र आमालाई घरमा छोडेर म अफिस जान्थेँ, ढुक्क हुन्थ्यो। आमाले बच्चा हेर्नुहुन्थ्यो, तिमीले घरको धन्दा गर्थ्यौ, कति सजिलो हुन्थ्यो। घरमा नबुझ्ने मान्छे परेपछि यस्तै हुँदो रहेछ। उता आमा एक्लै।